People go here and there in search of God. They don't see the greatest God who are very nearer to them. The greatest God for me are my parents. मान्छेहरू भगवानको खोजीमा यताउता भौतारिरहेका हुन्छन्, तर आफ्नो अत्यन्तै नजिकै रहेका सबैभन्दा ठुला भगवानलाई भने देख्दैनन्। मेरा लागि सबैभन्दा ठुला भगवान नै मेरा आमा बाबु हुनुहुन्छ।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम Garden of Love with Gajadhar KC.
म सानो हुँदा मेरो बुवाले सधैँ सोध्नुहुन्थ्यो, बाबु पढाइ कस्तो भइरहेछ? बेला बेलामा मेरो स्कुलमा गएर टिचरहरूलाई पनि सोधपुछ गर्नुहुन्थ्यो, क्लासमा पोजिसन के छ, कुन विषयमा के कति नम्बर छ, आचरण के कस्तो छ आदि कुराहरू सधैँ निगरानी राख्नुहुन्थ्यो, सधैँ सोध्नुहुन्थ्यो। तपाईँको बारेमा पनि तपाईँको आमा बाबुले सोधपुछ गर्ने गर्नुहुन्छ होला। अवश्य पनि सबैका प्यारेन्ट्सले आफ्ना छोराछोरी सही बाटोमा हिँडुन् भन्ने चाहन्छन् र गलत बाटोमा हिँड्दैछ कि भनेर ख्याल पनि गरिरहन्छन्। आफ्ना आमा बाबुलाई विश्वास दिलाउन सकिएन भने कहिलेकाहीँ यति गाह्रो हुन्छ कि कुनै असल काम गर्न खोज्दा खोज्दै पनि आमा बाबुबाट विभिन्न अवरोधहरू झेल्नुपर्ने हुन्छ। जब उहाँले शङ्का उपशङ्का गर्न थाल्नुहुन्छ, त्यसपछि हामीलाई अत्यन्तै गाह्रो हुन्छ। कुनै एउटा राम्रो काम गर्न खोज्दैछौँ भने पनि उहाँहरूबाट त्यसको बारेमा विभिन्न सोधी खोजी हुन्छ अनि हामीलाई गाह्रो हुन्छ। त्यस्तो बेलामा हामीहरू उहाँहरूसँग रिसाउँछौँ पनि, तर त्यसमा कतै न कतै हाम्रो नै कमजोरी हुन्छ। आमा बाबुको गाली नसुन्नको लागि, उहाँहरूको मन जित्नको लागि, विश्वास जित्नको लागि के गर्ने त? सबै युवा युवतीको मस्तिष्कमा घुम्ने प्रश्न हो यो, र समाधानका उपायहरू छन् मसँग तपाईँसँग सेयर गर्नको लागि। मायाले भरिएको एउटा कथा पनि छ, अरू धेरै मायाले भरिएका मिठा मिठा कुराहरू पनि होलान्, समय रहेमा मैले राख्ने नै छु। अवश्य पनि तयार हुनुहुन्छ होला कार्यक्रम गार्डन अफ लभको यो नयाँ एपिसोड सुन्नको लागि। जो तयार हुनुहुन्न, जम्मा 3 मिनट दिँदैछु तपाईँको लागि भनेर।
मन्दिरमा छ कि मूर्तिमा माया, मन्दिरमा छ कि मूर्तिमा माया, पत्थरमा छ कि धुलोमा माया, कोही त देखाऊ कोही त बताऊ, खै कहाँ छ कहाँ कहाँ छ माया, खै कहाँ छ कहाँ कहाँ छ माया। मन्दिरमा छ कि मूर्तिमा माया, एक अन्जुली मायाको लागि पल पल हृदय चर्कन्छ, एक अन्जुली मायाको लागि पल पल हृदय चर्कन्छ। सावन र भदौ बनेर आँखा, सावन र भदौ बनेर आँखा, वर्षा वर्षन्छ। आँसुमा छ कि आँसुमा माया, फुलमा छ कि काँडामा माया, कोही त देखाऊ कोही त बताऊ, खै कहाँ छ कहाँ कहाँ छ माया, खै कहाँ छ कहाँ कहाँ छ माया। मन्दिरमा छ कि मूर्तिमा माया।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम Garden of Love with Gajadhar KC.
यदि तपाईँ टिनेजमा हुनुहुन्छ भने या भनौँ भर्खर बच्चा बच्चीबाट वयस्क हुनेतर्फ लम्किँदै हुनुहुन्छ भने आफ्नो आमा बाबुको विश्वास जित्नु साँच्चीकै चुनौतीपूर्ण कुरा हुन्छ। एकातर्फ आफ्नो चञ्चल मन, चुलबुल मन, यता गरौँ कि उता गरौँ कि भन्ने आफ्नो मन, अनि अर्कोतर्फ आमा बुबाका सपनाहरू, अनि ती सपनाहरू पुरा गर्नका लागि तपाईँले पालना गर्नुपर्ने नियमहरूको लामो लिस्ट। त्यो लिस्टमा भएका एउटा मात्र नियम भङ्ग हुन गयो भने प्यारेन्ट्सको कडा निगरानीमा परिरहनुपर्छ लामो समयसम्म। सामान्यतया जब तपाईँ 13 वर्ष पुग्नुहुन्छ, I mean 13, tin एजको सुरुवात हुन्छ, आफ्नो प्यारेन्ट्सको कडा निगरानीमा पर्नुपर्छ। तपाईँले चाल्ने हरेक कदमलाई तपाईँको प्यारेन्ट्सले कम्तीमा पनि 2 पटक सोच्नुहुन्छ, तपाईँको कदम सही हो कि गलत हो भनेर। तर त्यही समयमा यदि तपाईँ आफ्नो प्यारेन्ट्सको मन जित्न, विश्वास जित्न सफल हुनुभयो भने जीवनका कैयौँ सुनौला समयहरू तपाईँको मुठीभित्र पर्नेछन्। त्यसो भए बाबुआमाको विश्वास कसरी जित्ने त? जम्मा जम्मी 7वटा कुराहरू बताउँदैछु म, जसलाई पालना गर्नुभयो भने तपाईँ आफ्नो प्यारेन्ट्सको मन जित्न सफल हुनुहुनेछ। त सुरु गरौँ पहिलो तरिकाबाट। पहिलो कुरा के हो भने तपाईँले सधैँ आफ्नो प्यारेन्ट्सहरूसँग कुरा गर्दाखेरि सत्य कुराहरू भन्नुहोस्, झुटो कहिले पनि नबोल्नुहोस्। मेरो विचारमा हामीले प्रायःजसो सत्य कुरा नै गर्छौँ, झुटो कुरा त कमै मात्रै गर्छौँ होला। तर जब हामीले कुनै गर्न नहुने कुरा, गलत कुरा गर्छौँ या भनौँ बाबुआमाले गाली गर्नुहुन्छ कि भन्ने खालको कामहरू गर्छौँ, त्यसपछि झुटो बोल्न थाल्छौँ। तर आफ्नो प्यारेन्ट्सको विश्वास जित्नु छ भने हामीले जस्तोसुकै गल्ती गरे पनि, जस्तोसुकै माफ गर्न नमिल्ने काम गरे पनि आफ्नो प्यारेन्ट्सलाई सधैँ सत्य कुराहरू भन्नुपर्छ। किनभने यदि तपाईँले राम्रो नराम्रो, मूर्खतापूर्ण जे जस्तो काम गरेको भए पनि उहाँहरूलाई भन्नुभयो भने आफ्नो बाबुआमाको विश्वास सजिलै जित्न सक्नुहुनेछ। एउटा कुरा के बुझ्नुहोस् भने तपाईँको प्यारेन्ट्सलाई पहिले नै थाहा हुन्छ कि तपाईँ अपरिपक्व हुनुहुन्छ, तपाईँले गल्ती गर्नु स्वाभाविकै हो उहाँहरूको लागि। कुनै कुनै अवस्थामा त मेरो छोराछोरीले यो गल्ती गरे होलान् भन्ने कुरा पनि उहाँहरूले पहिला नै थाहा पाउनुहुन्छ। अथवा कुनै काम गर्न दिनुभयो भने मेरो छोराले यहाँनिर चाहिँ गल्ती गर्छ है भनेर उहाँहरूले पहिले नै अनुमान गरिसक्नु भएको हुन्छ। कतिपय काममा त उहाँहरूले तपाईँले पूर्णताका साथ काम गर्नुहुन्छ भन्ने अपेक्षा पनि गर्नुहुन्न, तर आफ्नो बच्चा सधैँ इमान्दार भएको देख्न चाहनुहुन्छ। त्यसकारण सधैँ सत्य कुरा मात्र भनेर आफ्नो आमा बाबुको सम्मान गर्नुहोस् र विश्वास पनि जित्नुहोस्। अब दोस्रो पोइन्टतिर लागौँ। यो दोस्रो पोइन्ट हाम्रो पढाइसँग, स्टडीसँग रिलेटेड छ। दोस्रो पोइन्टले के भन्छ त भन्दाखेरि तपाईँ पढाइमा सधैँ अब्बल रहनुहोस्, सधैँ बेस्ट रहनुहोस्। कार्यक्रम गार्डन अफ लभ सुन्ने तपाईँहरू प्रायःजसो स्कुल कलेजका विद्यार्थी हुनुहुन्छ। आफ्नो पढाइमा कस्तो हुनुहुन्छ मलाई त थाहा छैन, तपाईँ आफैलाई थाहा होला तपाईँको अध्ययनको स्तर कहाँ छ भनेर। लभ सबको कुरा गर्छु भनेर पढाइको कुरा गर्यो भनेर नभन्नुहोस्। मान्छेको मायाको केही हिस्सा तपाईँको पढाइसँग जोडिएको हुन्छ, बुझ्नुभयो? ट्यालेन्ट मान्छे सबैको रोजाइमा पर्छ। आफ्नो कक्षाको नन इलेक्टेड प्रेसिडेन्ट तपाईँ नै हो, या भनौँ क्लासको सधैँको टपर भनेको तपाईँ नै हो भने त झन् तपाईँको आमा बाबुको खुसीको सिमाना नै तपाईँले देख्नुहुन्न। नाक फुलेर घिरौला जत्रो भइराखेको हुनसक्छ, होइन? आमा बाबुको मात्र होइन, आफ्नो कक्षाका धेरै नै साथीहरूको मन तपाईँले तान्न सक्नुहुन्छ, माया पाउन सक्नुहुन्छ। आमा बाबुले जहिले पनि अलि जिम्मेवार छोराछोरीलाई नै बढी विश्वास गर्छन् भन्ने कुरा त सबैलाई थाहा छ नि, होइन? तपाईँलाई पनि थाहा छ नि।
आमा भएर बोकी हेर सन्तानका पीरहरू, आमा भएर बाँडी हेर सन्तानका खुसीहरू, सन्तानका खुसीहरू। आफ्नो लागि त सबै बाँच्दछन् यस लोकमा, अरूको लागि बाँचेर सन्ताप अनि दुःखमा, सन्ताप अनि दुःखमा। एकपल्ट नियाली हेर आमाका दुवै आँखामा, एकपल्ट नियाली हेर आमाका दुवै आँखामा, बुझ्न खोज त्यसमा लुकेछ दुःख सुस्केराहरू। एकपल्ट अडेर हेर आमाको सङ्लो मनमा धरती भई एकचोटि सही हेर अरूले कुल्चेको, धरती भई एकचोटि सही हेर अरूले कुल्चेको, आगो भई एकचोटि बली हेर अरूले।
तपाईँ अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम garden of love with Gajadhar KC.
तपाईँ माया नै मायाको फुलबारी कार्यक्रम गार्डन अफ लभमा हुनुहुन्छ र मायाको यो बगैँचामा तपाईँसँगै हिँड्दैछु। मेरो नाम हो गजाधर केसी। तपाईँको शुभ नाम के हो मलाई मेल गर्नुहोस्। कार्यक्रम गार्डन अफ लभको इमेल एड्रेस हो gardenoflovepg@gmail.com, यानि कि gardenoflovepg@gmail.com। तपाईँ आफ्ना प्रतिक्रिया अनि माया सम्बन्धी तपाईँका धारणाहरू, समाधान अपेक्षित तपाईँका समस्याहरू पनि मलाई मेल गर्न सक्नुहुन्छ। तपाईँ फेसबुकमा पनि भेट गर्न सक्नुहुन्छ। यसको लागि तपाईँले फेसबुकमा गजाधर केसी अनि ब्राकेटमा GKC type गरेर एड गर्न सक्नुहुन्छ। कार्यक्रम गार्डन अफ लभको Facebook page radio program garden of लभलाई पनि लाइक गर्न सक्नुहुन्छ अनि त्यस पेजमा तपाईँ आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। तपाईँ युट्युबमा पनि यो कार्यक्रमलाई खोज्न सक्नुहुन्छ, सुन्न अनि डाउनलोड गर्न सक्नुहुन्छ।
युट्युबमा Garden of Love with Gajadhar KC भनेर टाइप गर्नुभयो भने यो कार्यक्रम सुन्न सक्नुहुन्छ, भेटाउनुहुन्छ। मैले तपाईँलाई भनिरहेको छु कि आफ्नो बाबु आमाको मन जित्नको लागि, यानि कि बाबु आमाको हृदयमा रहिरहनको लागि, उहाँको विश्वास जित्नको लागि तपाईँले के के गर्नुपर्छ, के के गर्नु हुँदैन भनेर। र अहिलेसम्म मैले जम्मा जम्मी दुईवटा कुराहरू मैले तपाईँलाई भनिसकेको छु र अब तेस्रो कुरा सुन्नको लागि तयार हुनुहोस्। तेस्रो कुरा के हो भने तपाईँले जहिले पनि आमा बाबुको अगाडि असल चरित्र देखाउनुहोस्। मेरो आमा बुवाले अनि मेरो टिचरहरू, मेरो गुरुहरूले, शिक्षक शिक्षिकाहरूले भन्ने गर्नुहुन्थ्यो, चाहे कसैले देखोस् या नदेखोस्, तिमीले जे गर्छौ चरित्र भनेको त्यही नै हो। सानो कक्षामा पढ्दाखेरि त मलाई त्यसको अर्थ नै थाहा थिएन। मलाई लाग्थ्यो कसैले देखेको छैन भने त कसलाई थाहा हुन्छ र। तर सत्य कुरा छ भने कुनै न कुनै दिन त कसै न कसैले थाहा पाइहाल्छ, जति नै लुकाएर राख्न खोजे पनि। वास्तविकता के हो भने यदि आफ्नो आमा बुवाको विश्वास जित्नु छ भने आफ्नो असल आचरण या भनौँ असल चरित्र देखाउनु अत्यन्तै महत्त्वपूर्ण कुरा हो। तसर्थ कसैले देखोस् या नदेखोस्, सधैँ असल बानी बेहोरा देखाउनु राम्रो हुन्छ। यदि तपाईँ आफ्नो आमा बाबुको मन जित्न चाहनुहुन्छ, उहाँको प्रिय मान्छे बन्न चाहनुहुन्छ भने। अब चौथो कुरा पनि भन्दैछु म तपाईँलाई, उहाँहरूसँग हर सम्भव कुराकानी गर्ने गर्नुहोस्। भन्न खोजेको, चाहे तपाईँ विश्वास गर्नुहुन्छ या गर्नुहुन्न, एउटा कुरा के बुझ्नुहोस् भने तपाईँको आमा बाबुले तपाईँसँग कुराकानी गर्न चाहनुहुन्छ। हामी प्रायःजसो ससानो हुँदा चाहिँ बाबु आमासँग ट्याउ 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 कुरा गरेर उहाँहरूलाई खुसी पार्छौँ। तर ठुलो भयौँ भने आफ्नै दुनियाँमा हराउँछौँ, कता हो कता हराउँछौँ, उहाँहरूसँग कुरा गर्ने हामीलाई फुर्सद नै हुँदैन। उहाँहरूको मनले भने हामीले उहाँहरूसँग सधैँ कुराकानी गरौँ भन्ने चाहिरहेको हुन्छ। त्यसैले आफ्नो प्यारेन्ट्सको विश्वास कमाउनु छ भने, उहाँहरूको मन जित्नु छ भने उहाँहरूसँग बस्ने, कुराकानी गर्ने बानी गर्नुहोस्। त्यसो गर्नाले कहिलेकाहीँ त वास्तवमा ठुलो भइसकेको तर बाबुआमाको नजरमा अझै बच्चा नै रहेको तपाईँको पनि गर्लफ्रेन्ड छ, बोयफ्रेन्ड छ, तपाईँ पनि कसैको प्रेममा पर्नुभएको छ भन्ने कुरा समेत विश्वास गर्नुहुन्न, तपाईँले उहाँहरूको मन जित्न सक्नुभयो भने। अनि विश्वास गर्नुभयो र थाहा दिनुभयो तपाईँले भने पनि तपाईँको छनौटमा उहाँले विश्वास गर्नुहुन्छ, किनकि तपाईँ जहिले पनि उहाँहरूको नजरमा असल मान्छे हुनुहुन्छ। त्यसकारण तपाईँले छान्नुभएको तपाईँको गर्लफ्रेन्ड अथवा तपाईँको बोयफ्रेन्ड पनि असल हुनुहुन्छ भन्ने कुरामा तपाईँको प्यारेन्ट्सले विश्वास गर्नुहुन्छ, तपाईँलाई सजिलो हुन्छ।
तिमीलाई भेट्न आउँछु म तिम्रै घर आँगन छेउमा, तिमीलाई भेट्न आउँछु म तिम्रै घर आँगन छेउमा। बिन्ती छ प्रिय नयनको बाटो उघारी राखन, उघारी राखन। तिमीलाई भेट्न आउँछु म तिम्रै घर आँगन छेउमा, बिन्ती छ प्रिय नयनको बाटो उघारी राखन, उघारी राखन।
बत्तीको माझ त्यो तिम्रो मुहार जसरी झल्किन्छ। हो बत्तीको माझ त्यो तिम्रो मुहार जसरी झल्किन्छ। हो डर लाग्छ मलाई संसार नै कतै आगो झैँ सल्किन्छ। मायाको फुल सजाउन आए केशको माझैमा, बिन्ती छ प्रिय नयनको बाटो उघारी राखन, उघारी राखन। रुझेकी माया असारै मास बलसी धारामा। हो रुझेकी माया असारै मास बलसी धारामा। हो नियाली बसे ती मोती टिपी सजाउने आशामा। मनको भारी बिसाउन आए यो तिम्रो गाउँमा। बिन्ती छ प्रिय नयनको बाटो उघारी राखन, उघारी राखन। तिमीलाई भेट्न आउँछु म तिम्रै घर आँगन छेउमा। बिन्ती छ प्रिय नयनको बाटो उघारी राखन, उघारी राखन, उघारी राखन, उघारी राखन।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम Garden of Love with Gajadhar KC.
आफ्नो बाबुआमाको मन जित्नको लागि अथवा उहाँहरूको विश्वास जित्नको लागि या भनौँ उहाँहरूको शङ्का उपशङ्काबाट बच्नको लागि तपाईँले के के गर्नुपर्छ, के के गर्नु हुँदैन भन्ने बारेमा मैले तपाईँलाई आजको एपिसोडमा भनिराखेको छु। र अहिलेसम्म मैले जम्मा जम्मी चारवटा पोइन्टहरू भने। अब पाँचौँ तरिका सिक्नको लागि, सुन्नको लागि तयार हुनुहोस्। पाँचौँ तरिका के हो त भन्दाखेरि उहाँहरूको कुरा तपाईँले राम्रोसँग सुन्ने र मनन गर्ने बानी गर्नुहोस्। आफ्नो बाबुआमाको कुरा ध्यान दिएर सुन्नु पनि उहाँहरूसँग कुरा गर्नु जत्तिकै महत्त्वपूर्ण छ। मैले पनि अनुभव गरेको छु कि कहिलेकाहीँ बाबुआमाले दिने सल्लाह समय अनुकूल असान्दर्भिक पनि हुन्छन्, किनकि उहाँहरू हाम्रो उमेरमा रहेको वर्षौँ भइसक्यो र वर्षौँपछि हेर्दा धेरै परिवर्तन पनि आइसके होलान्। तर पनि समयअनुसार उहाँहरूको सुझावमा हल्का परिवर्तन, मोडिफाई गर्नु परे पनि उहाँहरूले भन्ने कुराहरूलाई ध्यान दिएर सुन्ने गर्नुहोस्। उहाँहरूको कुरा सुन्नाले उहाँहरू र उहाँहरूले प्राप्त गर्नुभएको ज्ञानलाई तपाईँले कतिको सम्मान गर्नुहुन्छ भन्ने कुरालाई मात्र सङ्केत गर्दैन, उहाँहरूले दिनुभएको नैतिकता। तलागौँ छैठौँ कुरातर्फ। छैठौँ कुरा के हो भने जब शुक्रबार आउँछ, शनिबार आउँछ अथवा बिदाका दिनहरू आउँछन्, हामी हतार हतार बाहिर घुम्नको लागि, साथीभाइहरूसँग घुम्नको लागि जाने कोसिस गर्छौँ। तर हरेक शुक्रबार वा बिदाका दिनहरूमा घर बाहिर जाने काम नगर्नुहोस्। प्रायःजसो बिदा सुरु हुनुभन्दा पहिले नै बिदामा कता कता जाने भनेर साथीहरूसँग प्लान बनाउने गर्छौँ हामीले। गर्लफ्रेन्ड अथवा बोयफ्रेन्ड भए त झन् बब्बालै प्लान बन्छन् होला। शनिबार आउन पाएको छैन, एका बिहानै घरबाट निस्कन हतार, त्यो पनि हरेक शनिबार। दाल में कुछ काला है। तपाईँको आमा बाबुको मनमा शङ्का उब्जिन थाल्छ, मेरो जवान छोरा कहाँ गयो, मेरी तरुणी भइसकेकी छोरी कता हराउँछे प्रत्येक शनिबार भनेर। हुनसक्छ कुनै महत्त्वपूर्ण र राम्रै कामको लागि तपाईँ बाहिर निस्कनुहुन्छ, तर उहाँहरूलाई के थाहा, तपाईँले नै सही जानकारी दिनुपर्ने हुन्छ। पहिलो कुरा त के कामको लागि कहाँ जान थाल्नु भएको हो, सधैँ सत्य कुरा नै भन्नुहोस् र सधैँ जानकारी दिएर मात्रै घरबाट निस्किने गर्नुहोस्। दोस्रो कुरा, बाहिर निस्कँदाखेरि सधैँ हतार गरेर निस्कने नगर्नुहोस्, किनकि हतार गर्नाले तपाईँको प्यारेन्ट्सलाई शङ्का लाग्न सक्छ, कुन चाहिँ काम गर्न यसलाई हतार भइराखेको छ भनेर। बुझ्नुभयो? अब सातौँ पोइन्ट पनि तपाईँलाई भन्दैछु। सातौँ पोइन्ट के हो त भन्दाखेरि आफ्ना साथीहरूलाई आमा बुबासँग चिनाउनुहोस्। भन्नु खोजेको आफूले सङ्गत गर्ने साथीभाइहरूलाई आमा बुबासँग भेटघाट गराउनुहोस्, उहाँहरूको बिचमा चिनजानी गराउनुहोस्। यदि तपाईँले धेरैभन्दा धेरै समय घर बाहिरै बिताउनुहुन्छ भने तपाईँले के कस्ता मान्छेहरूसँग सङ्गत गर्नुभएको छ, आफ्नो धेरैभन्दा धेरै समय कस्ता मान्छेहरूसँग बिताउनुहुन्छ, तपाईँको बाबुआमालाई जान्ने इच्छा हुन्छ। तपाईँले गर्ने हरेक एक्टिभिटीहरूमा के कस्ता मान्छेहरूको प्रभाव परिरहेको हुन्छ भन्ने कुरा उहाँहरूलाई जान्न मन लाग्छ। त्यसकारण आफ्ना साथीहरूलाई बेला बेलामा आफ्नो घरमा बोलाउने र आमा बाबुसँग परिचय गराउने गर्नुभयो भने उहाँहरूको मन जित्न सजिलो हुन्छ। तर साथीहरूलाई खुसुक्क आफ्नो कोठामा लगेर राख्नुको सट्टा आफ्नो प्यारेन्टसँग भेट गराएर मात्र आफ्नो कोठामा लैजानुहोस्। खुसुक्क खुसुक्क लुकी लुकी कोठातिर लैजाँदाखेरि तपाईँको प्यारेन्ट्सलाई शङ्का लाग्नु स्वाभाविकै हो, एउटा कुरा। र अर्को कुरा चाहिँ यदि तपाईँले खुसुक्क आफ्नो साथीलाई कोठातिर लैजानुहुन्छ, आफ्नो कोठातिर लैजानुहुन्छ भनेदेखि तपाईँको प्यारेन्ट्सलाई कस्तो असभ्य रहेछ यसको साथी त भन्ने पनि लाग्छ, हो कि होइन? तर यदि तपाईँले आफ्नो साथीलाई आफ्नो बाबुआमासँग परिचय गराएर मात्र लैजानुहुन्छ आफ्नो कोठातिर, अथवा आफ्नो घरमा आएपछि सर्वप्रथम आफ्नो बाबुआमासँग परिचय गराउनुहुन्छ भने चाहिँ यसले के सङ्केत गर्दछ भने तपाईँसँग आमा बाबुसँग लुकाउनु पर्ने कुनै पनि कुरा रहेनछ, सजिलैसँग आफ्नो प्यारेन्ट्सको मन राख्न सफल हुनुहुनेछ तपाईँ। अनि आफ्नो प्यारेन्ट्सको अगाडि ल्याउनु पर्ने मान्छे त असल हुनु पर्यो। भन्नुको अर्थ के हो भने तपाईँले जहिले पनि असल मान्छेहरूसँग सङ्गत गर्नुपर्ने हुन्छ, किनभने प्यारेन्ट्सलाई देखाउने मान्छेहरू त असल हुनु पर्यो नि। हाम्रो प्यारेन्ट्सहरू यति चलाख हुनुहुन्छ, यति चलाख हुनुहुन्छ कि तपाईँको साथीलाई देख्नुभयो भने, मेरो साथीलाई देख्नुभयो भने उहाँले चिन्न सक्नुहुन्छ त्यो साथी कस्तो छ भनेर। बुझ्नुभयो?
छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्क बताऊ। छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्क बताऊ, तिमीलाई बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको माया कति लाग्छ रे।
एका देशमा एउटा बाबा थियो, बाबाको एउटी छोरी थिई, छोरी सानी थिई, छोरी ज्ञानी थिई, बाबाको आँखाको नानी थिई, बाबाको आँखाको नानी थिई, बाबाको आँखाको नानी थिई।
ए छोरी मेरो सिमाना आकाश भन्दा फराकिलो, ममताको मेरो सिमाना।
बाबाको काख मेरो नुनु गर्ने तकिया बिछौना, बाबाको काख मेरो नुनु गर्ने तकिया बिछौना।
ए छोरी
बाबा
मेरी छोरी
बाबा।
स्वर्ग बनोस् तिम्रो घर आँगन, धरती बनोस् आमा जननी। स्वर्ग बनोस् तिम्रो घर आँगन, धरती बनोस् आमा जननी।
बाबाको छोरी हुन्छु म अर्को जुनीमा पनि, बाबाको छोरी हुन्छु म अर्को जुनीमा पनि।
छोरी मलाई भागी भागी नसताऊ, कानमा आई सुटुक्क बताऊ, तिमीलाई बाबाको माया कति लाग्छ रे, तिमीलाई बाबाको माया कति लाग्छ रे।
मलाई बाबाको माया धेरै लाग्छ रे, मलाई बाबाको माया धेरै लाग्छ रे।
तिमीलाई बाबाको माया कति लाग्छ रे,
मलाई बाबाको माया,
तिमीलाई बाबाको माया कति लाग्छ।
तपाई अहिले सुन्दै हुनुहुन्छ माया नै मायाको फुलबारी कार्यक्रम garden of love with Gajadhar KC.
आफ्नो आमा बाबुको अथवा गार्जियनहरूको विश्वास जित्नको लागि तपाईँले गर्नुपर्ने जम्मा जम्मी 7वटा तरिकाहरू मैले भने। एकपटक फेरि भन्दैछु म, ध्यान दिएर सुन्नुहोस्। टिप्दै हुनुहुन्छ भने ध्यान दिएर टिप्नुहोस्। पहिलो कुरा हो, आफ्नो बाबुआमालाई कहिले पनि नढाँट्नुहोस्, सधैँ सत्य कुरा मात्र भन्नुहोस्। पोइन्ट 2, तपाईँ स्टुडेन्ट हुनुहुन्छ भने पढाइमा सधैँ पुरा मेहनत गर्नुहोस् र राम्रो रिजल्ट दिने प्रयत्न गर्नुहोस्। नम्बर 3, जहिले पनि असल व्यवहार देखाउनुहोस्। यस्तो असल हुने प्रयत्न गर्नुहोस् कि तपाईँको गार्जियनले, तपाईँको बाबुआमाले अरूको मुखबाट तपाईँ असल भएको कुरा सुन्न पाउने अवस्था सिर्जना होस्। नम्बर 4, आफ्नो बाबुआमासँग कुराकानी गर्ने बानी गर्नुहोस्, मिठो बोल्नुहोस् र फुर्सद भएको बेलामा उहाँहरूसँग समय बिताउने गर्नुहोस्। नम्बर 5, उहाँहरूले भन्नुभएको कुरा ध्यान दिएर सुन्नुहोस् र मनन गर्ने गर्नुहोस् अनि उहाँहरूका सुझावलाई पालना गर्नुहोस्। नम्बर 6, बिदाको दिन आयो कि घरबाट हराउने काम नगर्नुहोस्। हरेक बिदामा विभिन्न बहानामा घर बाहिर जाने काम नगर्नुहोस्। अनि सातौँ कुरा हो, आफ्ना साथीभाइहरूलाई घरमा बोलाउने र आफ्नो आमा बाबुसँग परिचय गराउने पनि गर्नुहोस्। खराब साथीहरू छन् भने चाहिँ तपाईँ अझ अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। खराब सङ्गतै नगर्नुहोस्। बुझ्नुभयो? कतिजनाले पहिलेदेखि नै यी कुराहरू पालना गर्दै आउनुभएको होला। कतिजनाले आजैदेखि यी कुराहरूमा ध्यान दिएर आफ्नो आमा बाबुलाई खुसी राख्ने र उहाँहरूको शङ्का उपशङ्काबाट बस्ने योजना बनाउँदै हुनुहुन्छ होला। जे होस्, आफूलाई जन्म दिने अनि आफ्नो हरेक सुख दुःखमा साथ दिने आमा बुवा जो वास्तविक भगवान हुनुहुन्छ, उहाँहरूलाई आफूबाट खुसी राख्नु भनेको सही माया हो, किनकि हाम्रो लागि मायाको सुरुवात गर्ने मान्छेहरू उहाँहरू नै हुनुहुन्छ। अब एउटा छोटो मिठो कथा छ मसँग, फेसबुकमा हो कि कता हो मैले भेटाएको थिएँ। तपाईँले पनि सुन्नुभएको हुनसक्छ। जस जसले सुन्नुभएको छ तपाईँले फेरि एकपल्ट सुन्नुभयो भने अझ ताजा हुनेछ, अझ आफ्नो आमा बुबाको भूमिकाको सम्झना हुनेछ फेरि एकपटक। जसले सुन्नुभएको छैन, नसुनेको मान्छेले त झन् सुन्नै पर्यो नि, होइन? ल अब कथा सुन्नुहोस्। एक जोडी लोग्ने स्वास्नी आफ्नो एक बालक छोरालाई लिएर मेला घुम्न गएका रहेछन्। मेलामा छोराले घरि यो घरि त्यो भनेर धेरै वस्तुहरू किन्न लगाएछ, धेरै खेलौनाहरू पनि किनिदिएछन्। आफ्नो छोराले चाहेको सबैजसो सामानहरू उनीले किनिदिएछन्। मायाको कुरा हो, आफ्नो छोराछोरीलाई माया गरेर धेरै सामानहरू किनिदिएछन्। केही बेरपछि विभिन्न खेलहरू खेल्ने ठाउँमा उनीहरूको छोरा हराएछ। त्यो खेलहरू खेल्ने ठाउँमा पिङहरू देख्यो होला, अन्य कुनै चिजहरू, रमाइला रमाइला चिजहरू देखेर भुलेछ। याद आयो, उनले आफ्ना आमा बाबुलाई वृद्धाश्रममा लगेर राखेका थिए। अनि आफ्ना आमा बाबुको यादमा उनले रुन्चे स्वरमा आफ्नी श्रीमतीलाई भने, हामीले छोरालाई एकछिन पनि नदेख्दा यति धेरै चिन्तित भयौँ, उसको यति धेरै माया लाग्यो। मेरा आमा बाबुलाई पनि त आफ्नो छोराको माया त्यति नै लाग्छ होला। उहाँहरूलाई वृद्धाश्रममा लगेर राखेको यति धेरै वर्ष भइसक्यो, उहाँहरूलाई भेट्न पनि गएको होइन, उहाँहरूलाई कति छटपटी भइराखेको होला। उनकी श्रीमतीले पनि उनको कुरालाई गम्भीर रूपमा लिइन् अनि दुवैको सल्लाह अनुसार आमा बाबुलाई वृद्धाश्रमबाट फर्काएर ल्याउने निधो गरे र भोलिपल्ट नै ती मान्छे, ती लोग्ने मान्छे, ती श्रीमान, त्यो बच्चाको बुवा वृद्धाश्रमतर्फ लागे, जो अलि टाढा थियो, 3-4 घन्टाको गाडीमा जानु पर्थ्यो। भोलिपल्ट नै त्यतातिर लागे आमा बाबुलाई लिन भनेर।
आमा भन्दै रुन पाऊ, बिराउँदा बाटो मुटु दुख्दा छुन पाऊ, एक मुठी माटो, एक मुठी माटो, आमा भन्दै रुन पाऊ, बिराउँदा बाटो। छातीमाथि रोपेको छु फरफराउने झन्डा, ओ छातीमाथि रोपेको छु फरफराउने झन्डा, मैले टेक्ने जमिन ठुलो आफ्नै प्राण भन्दा, मैले टेक्ने जमिन ठुलो आफ्नै प्राण भन्दा, शिरमाथि माटो राख्ने आमाको त्यो अर्ती, आत्मा भन्दा निकै प्यारो म जन्मेको धरती, आमा भन्दै रुन पाऊ, बिराउँदा बाटो।
आजको लागि तपाईँ र म बीचको भेट पनि अन्त्यतिर आइपुगेको छ। सबैलाई माया गर्नुहोस्, आफ्नो आमा बाबुलाई त झनै माया गर्नुहोस्, सबैप्रति सकारात्मक सोच राख्नुहोस्, सबैसँग मिठो बोली र व्यवहार देखाउनुहोस्, बाँचुन्जेल सबैसँग सकेसम्म नजिक रहने प्रयास गर्नुहोस्, कसैको पनि मन नदुखाउनुहोस्, सबैलाई माया गर्नुहोस्, माया नै माया गर्नुहोस्।
Good night and bye bye.
माटोसित मुटु साट्नु मेरो महान धर्म, स्वदेशको सपुत भन्न नहोस् मलाई शर्म। स्वदेशको सपुत भन्न नहोस् मलाई शर्म। चन्द्र सूर्य झलमलाउँछ सधैँ मुटुभित्र, ढोक ढोकीमा सलबलाउँछ आमा तिम्रै चित्र। आमा भन्दै रुन पाऊँ बिराउँदा बाटो, बिराउँदा बाटो, मुटु दुख्दा छुन पाऊँ एक